भेरी गुड मर्निङ है तपाईँहरू सबैलाई। विशेष म कौशल राई फेरि पनि आज तपाईँहरूको अगाडि एक दुईवटा कुराहरू लिएर है तपाईँहरूको अगाडि दुई चारवटा कुरा राख्नु मन पऱ्यो र त्यही कुराहरूलाई राख्नुको लागि तपाईँहरूको अगाडि आइपुगेको छु। र मेरो खास त्यस्तो डरलाग्दो पनि होइन मुद्दाहरू है, तर अब स्पेसिफिकली सिक्किममा जुन चलिरहेको मुद्दाहरूमा कतिवटा मुद्दाहरू नेग्लेक्ट भइरहेको देखिँदैछ है। र त्यही हिसाबले लाग्छ सबै कुरा निहालेर हेर्दाखेरि अलिकति त्यो कुराहरूमा मलाई लागेको है, त्यस्तो लाग्दाखेरि अब के कसो हो, कसैले के कसो गर्दैछ होइन, मुद्दाहरूमा अब फोकस गर्दैछ गरेको छैन, या सबैजना मान्छे आफ्नो आफ्नो कुरामा नै बिजी छ कि है। अब हालैमा हामीले देखिँदै गरेको कुराहरू के थियो भन्दाखेरि सिधो सिक्किम एउटा प्रोग्रेसिभ एउटा स्टेट हो है। तर अब हालैमा मैले देख्दै थिएँ सिक्किममा कस्तो भन्दाखेरि सुपर कारहरूको एउटा डेमो भनौँ न, अहिले डेमो मात्रै हो है त्यो कुराहरू, जस्ट एउटा उनीहरूले सुपर कार हाल्यो सिक्किममा, एउटा सर्टेन रोडसम्म कुद्यो मान्यो, ठिकै छ। अब त्यो सुपर कार चाहिँ सिक्किममा सधैँभरि कुद्नु सक्ने हालत भइदियो भने कति राम्रो हुन्थ्यो है। हुन त सुपर कार सबैले किन्नु सक्ने क्षमता पनि हुँदैन, तर सुपर कार किन्नु सक्ने मिनिमम नभनेको पनि 2-4 करोडदेखि बेसी नै पर्छ है दामहरू। तर धेरैजना छ जसले चोरेको पैसाहरू भएको उहाँहरूले अफोर्ड गर्नु सक्छ पनि, उहाँहरू दिन प्रतिदिन त्यस्तो चेन्ज गर्दै हिँड्नु पनि सक्ने छ सिक्किममा त्यस्तो मान्छेहरू। तर पनि केही छैन त्यो कुरामा म कसैलाई पनि इन्डिभिजुअली पोइन्ट आउट गर्दिनँ। तर सुपर कारहरू अब सिक्किममा आयो, हल्का फुल्का कुद्यो है, र एटलिस्ट मलाई लाग्छ नर्थको बाटो लाचुङ लाचेन है देखि हुँदै युमथाङहरूसम्म पनि जिरो पोइन्टको बाटोहरू पनि सुपर कारहरू कुद्नु सक्ने बाटो भइदिए कति राम्रो हुन्थ्यो। अनि यो स्पेसली हाम्रो यो रम्फू टु रोडाथाङको है कुमरेकको बाटो सुपर कार कुद्ने बाटो भइदिए कति राम्रो हुन्थ्यो। बेसी टाढो त म भन्दिनँ पनि, हाम्रो माथि देउरालीदेखि स्यारीको बाटो तल है जाली पुलसम्म निस्किने बाटो नै पनि सुपर कार कुदिदिने बाटो भए कति राम्रो हुन्थ्यो है। यो रोड्स मिनिस्टरले हेर्नुपर्ने कुराहरू हो, उहाँको अन्डरमा आउँछ है। फन्डहरू त छ स्टेटमा, नभएको होइन है। अनि यही कन्टेक्स्टमा मलाई एउटा कुरा याद आयो, अब रोडको कुरा निस्किहाल्यो। रोडको कुरामा कुरा गर्दाखेरि मलाई के याद आयो भन्दाखेरि हाम्रो मिनिस्टर साहब एनबी दाहाल साहबले अस्ति भर्खरै भाषण दिँदै गरेको देखेको थिएँ। इन्ट्रेस्टिङ, क्वाइट इन्ट्रेस्टिङ पनि थियो उहाँको, मलाई मन पऱ्यो पनि त्यो उहाँको भनाइ, सिधै एउटा होइन सिधा खालको भनाइ पनि थियो एक प्रकारले। अर्को प्रकारले अब यस्तो हुन्छ, मान्छेको आफ्नो आफ्नो तरिकाको हुन्छ नि त, दुःख अब लुकाउने र देखाउने दाँत भन्ने जस्तो नि हुन्छ या होला, अब थुप्रो थुप्रो के के होला है। उहाँले कुरा गर्नुभयो त्यहाँनिर कि पञ्चायतहरू एकदम सक्रिय भएर पञ्चायतहरू जानुपर्छ, एनएचआइडिसिएलको अफिस घेर्नुपर्छ, अन्त त्यहाँनिर गएर प्रेसर दिनुपर्छ, अन्त पो बाटो हुन्छ भनेर उहाँले कुरा गर्नुभयो। एकदम राम्रो कुरा गर्नुभयो। एक दुई महिना अगाडिको कुरा मात्रै होला, उहाँ दिल्लीमा गएर एनएचआइडिसिएलको मेन मान्छेहरूसँग मिटिङ उहाँको हुँदै थियो। त्यो मिटिङमा चाहिँ उहाँले त्यो कुराहरू राख्नुभयो भएन, त्यो पनि उहाँले भनिदिनु भयो भए हुन्थ्यो। किनभने मिटिङ त अब यस्तो नि, कुनै पनि हेर्नुहोस् पञ्चायत लेभलले भेटेर गरेको कुरा पत्याउँदैन पनि पञ्चायत लेभललाई एनएचआइडिसिएलले। सिम्पल कुरा भन्नु हो भने एनएचआइडिसिएलले आजसम्म त यो पाक्योङ एयरपोर्टको जति परेकोहरूमा कतिजनाले कम्पेन्सेसन अहिलेसम्म पाएको छैन। स्टेट गभर्मेन्टले धरी त सिक्किममा स्यारीमा परेको तपाईँको हाम्रो यो यसको के भन्छ सिभरेजको त कम्पेन्सेसन कतिले पाइसकेको छैन। स्टेट गभर्मेन्टको अन्डरको एनएचआइडिसिएल भन्ने गडकरीको छोराले चलाउँछ, नितिन गडकरीको छोरा हो हिरो त्यसको। त त्यो कम्पनीलाई त चिफ मिनिस्टरले भनेको त हतपत टेर्दैन भनिसकेपछि पञ्चायत साथीहरूले भनेको कहाँ टेर्छ? एमएलए साहबलाई मिनिस्टर साहब, कन्सर्न मिनिस्टर उहाँ हुनुहुन्छ, उहाँलाई याद हुनु पर्यो यो कुरा। उहाँले खेलाइची गरेको जस्तो भाषणमा मात्रै त्यस्तो बोलिदिएर मिल्दैन। दो उहाँको भनाइ एउटा एङ्गलले ठिकै हो है, प्रेसर सबैकोबाट भयो भने अझै राम्रो कुरा हो। तर कुरा के आउँछ भन्दा त्यो टोली सबै लिएर चाहिँ तपाईँ अझै पनि तपाईँ पनि गइदिनु भयो भने सँगसँगै तपाईँले अझै झन् सिएम साहबलाई पनि कन्भिन्स गराउनु सक्नु भएर त्यो टोली सबै सँगसँगै तपाईँ अनि सिएम साहब पनि त्यो टोलीमा भएर एनएचआइडिसिएलसँग बातचित भए कसो होला? त्यसो भयो भने त पक्कै नै भइहाल्ने कुरा हो नि। अनि यसमा ल पञ्चायतले आफ्नो लेभलमा गर्यो, तपाईँले आफ्नो लेभलमा, सीएम साहबले आफ्नो लेभलमा गर्नुहुन्छ, त सबैको एउटै लेभल भएर फाइनल एउटा लेभलमा पुग्दाखेरि त झन् भइहाल्ने कुरा हो नि। तपाईँलाई रिक्वेस्ट है, म एउटा सानो मान्छे भनौँ न, एउटा सोसियो पोलिटिकल एक्टिभिस्ट है, मेरोबाट तपाईँलाई रिक्वेस्ट, तपाईँले तपाईँको डल्लै जिपियुको मात्रै नभएर आज सारा सिक्किमको पञ्चायत टोलीहरू, किन सारा सिक्किमको नै रोडको कन्डिसन बर्बाद छ, बर्बाद है। तपाईँ कन्सर्न मिनिस्टर हुनुभएकोले गर्दाखेरि सारा सिक्किमको पञ्चायत टोलीहरू इन्क्लुडिङ जिल्ला पञ्चायतहरू लिएर है, अनि सक्नुभयो तपाईँले चिफ मिनिस्टर साहबलाई पनि कन्भिन्स गराउनुहोस्। यत्रो हुँदाखेरि त चिफ मिनिस्टर साहबले पनि मानिदिनुहुन्छ होइन, बुझिने कुरा हो नि त। अनि त्यसले गर्दाखेरि तपाईँले त्यो खालको डल्ले टोली बनाएर एउटा ठुलो डेलिगेसन बनाएर चाहिँ तपाईँले एनएचआइडिसिएल दिल्लीको उहाँहरूको हेडक्वार्टरमा गएर चाहिँ यो बातचित क्लियर गर्नुहोस् न। फाइनल त्यहीँनिर हुन्छ, दुधको दुध पानीको पानी भनेको जस्तो चाहिँ त्यहीँ हुन्छ। यो कुरा हुनेवाला छ छैन, किनभने हेर्नुहोस् अब यो कसरी हुन्छ र हुँदैन म भन्छु, फेरि अलिकति नहुने चान्सेस पनि छ। किन भन्दा हेर्नुहोस्, एनएचआइडिसिएलले बिडिङमा पाएको काम हो है, त उनीहरूले बिडिङमा पाइसकेको काम भनिसकेपछि त पैसा हालेको छ उनीहरूले है, उनीहरूको आफ्नो पैसा उनीहरूले अलरेडी हालिसकेको छ। उनीहरू पनि त्यस्तो सजिलो हिसाबले फाइदा बिनाको त कामै गर्दैन, तर उनीहरूकोमा यतिको छ, उनीहरूले कस्तो भने एडिसनल फन्ड्सहरू रिलोकेट गर्नु सकिरहन्छ, उनीहरूकोमा त्यतिको पावर छ, सेन्टरसँग पनि त्यतिको छ, सबै कुरा छ उहाँहरूको है। त्यसले गर्दा फेरि कोही पनि डुबेर गर्नु चाहँदैन। सायद एनएचआइडिसिएलले पनि के गर्दैछ भन्दाखेरि यस्तो नि, जति सक्दो जस्तै पहिला बिआरओ भन्थ्यो होइन, बोर्डर रोड्स अर्गनाइजेसन, उहाँहरूले गर्दाखेरि नि घरिघरि भत्किरहेको, उनीहरूलाई त घरिघरि भत्किरहेको नै चाहिन्छ नि, किनभने काम त निस्किरहनु पऱ्यो। हाम्रो सिक्किममा यो लिभिङमा एमइएसको काम भएको जस्तो क्या, वर्षभरि काम गर्छ, वर्षभरि नै त्यही कामहरू नै डल्लै भत्किन्छ, फेरि काम त्यही काम नै भएको भएको भएको, किन भन्दाखेरि काम चाहिँ निस्किरहनु पर्यो, त्यो खालको सिस्टमले हुन्छ। अनि मिनिस्टर साहबले यो कुरा बुझिदिनुहोस् र मिनिस्टर साहबले पञ्चायत इन्क्लुडिङ पञ्चायत मेम्बर्सदेखि लिएर सबैलाई लिएर अनि सीएम साहबलाई पनि रिक्वेस्ट गरेर तपाईँले त्यो गरिदिनु भयो भने सबभन्दा बेस्ट हो। त्यो चाहिँ गर्नु अलिकति साह्रो चाहिँ साह्रो, किन साह्रो छ भन्दाखेरि अब फेरि पहिला सेयर खानु हुनेमा या पैसा खानु हुनेमा त मिनिस्टर साहब आफै पनि हुनुहुन्छ होला, अब फेरि त्यो अलिकति अप्ठ्यारो पर्छ, त्यसले पनि अलिकति अप्ठ्यारोमा हाल्छ है। मिनिस्टर साहबलाई चाहिँ त्यसमा अप्ठ्यारोमा हाल्छ पक्का हो। अब अहिले यो लजिक कुरा, यो मैले ढाँटेको होइन, मैले कुरा बनाएर भनेको होइन, अब यो सिस्टम इन्डियाभरि नै त्यस्तो छ र त्यसले गर्दा फेरि अब त्यो सिस्टममा घुमेर आएकोले गर्दा भए मिनिस्टर साहबलाई अलिकति अप्ठ्यारो पर्ला कि फेरि त्यो पनि छ। तरै पनि मिनिस्टर साहबले अलिकति बुद्धि लाएर गर्नुभयो भने हुन्छ है, आफू पनि बाँच्ने, किनभने तपाईँले अझै पनि खाँदा हुन्छ त्यहाँबाट, केही छैन, चोरमाथि चण्डाल, उनीहरू पनि चोरै हो, चोरमाथि चण्डाल लाग्दा हुन्छ होइन, तर पब्लिकको काम चाहिँ होस् अनि हामी सिक्किमेको काम चाहिँ होस् र सारा सिक्किमको भरि नै जति पनि एनएचआइडिसिएलले गर्दैछ त्यो काम होस्। अनि एभ्री सिक्किममा जे ज्यादा जस्तो बिआरओले काम गरिरहेको छ, पिडब्ल्युडीको काम त झन् बर्बाद छ हेर्नुहोस्। अहिले यो डिपार्ट भन्छ, यो डिपार्टको काम भन्ने पिडब्ल्युडीको काम गर्नेहरूको बिचराहरूले काम त गरेको के गर्छन्, खालि रोड सफा गर्ने काम, छाछाको छुट्टो केही छैन काम। रोडहरू भत्किएर हेर्नुहोस् आज बर्बाद यस्तो हालत छ है गाउँ बस्तीतिर। अन्त यो खालको अब मेन्टेनेन्सको कि पैसा छैन कि पैसा त छैन भन्नु मिल्दैन, किनभने पैसा बजेटहरू आइसकेको हो, कसरी चाहिँ छैन, कुन हिसाबले छैन भन्दैछ, गभर्मेन्टै पैसा छैन भन्नु मिल्दै मिल्दैन है। तर पनि अब धेरैवटा कुरा देखिँदैछ, अचम्म पनि लाग्छ है। दुई चारवटा कुरा फेरि एकदमै राम्रो कामहरू पनि भइरहेको छ जुन चाहिँ बियोन्ड the politics. जस्तै हालैमा मैले एउटा कुरा देख्दै थिएँ, त्यो म पोलिटिक्ससँग एट्याच गर्दिनँ, एउटा राम्रो ह्युमेनिटेरियन कजको काम भएको एउटा नानीको जो हाम्रो सीएम साहबसँग त्यो नानीको हुँदै गरेको अन्तर्वार्तामा सँगसँगै बिस्किटहरू खाँदै बातचितहरू हुँदै गरेको र त्यो नानीको ट्रिटमेन्टको त्यत्रो लाखौँ लाखौँको खर्च है, सायदै करोड पनि पुग्ला त्यतिको खर्च सीएम साहब आफैले उठाउने उहाँले डिसिजन लिनुभयो र त्यो नानीको बिचरा अब एउटा फ्युचर भनौँ न, त्यो नानीको आशा जाग्यो भनौँ न, बाँच्ने आशा जागेको। अनि जुन हिसाबले एउटा ह्युमन मान्छेको मानवताको हैसियतले उहाँले जुन हिसाबले यो गर्नुभयो, यो मेरो हिसाबले म के भन्छु भन्दा यसलाई म प्रेज गर्छु यो खालको कामलाई है, जेसुकै होस्, म पोलिटिकल पार्टीको हिसाबले भन्दिनँ है।
र म कुनै पनि यसलाई पोलिटिक्समा मिक्सडअप गर्दिनँ, तर यसलाई म मानवताको हैसियतले एकदमै राम्रो हिसाबले भएको काम र उहाँको मानवतालाई म प्रेज गरेर उहाँलाई सल्युट पनि गर्छु यो कामको लागि। उहाँले जुन हिसाबले गर्नुभयो है, एकदमै प्रेजवर्दी छ। आज सारा सिक्किमेको लागि एउटा प्रेजवर्दी कुरा हो र आउने दिनहरूमा पनि धेरैजना सिक्किमेहरूले जतिजनाहरू त्यस्तो खालको हालतमा धेरैजनाहरू छ, कतिवटा कुरा त बिचरा माथि पुग्दैन है, सिएम साहबकोतिर पनि नपुगेको हुनसक्छ, त्यसले गर्दा नभएको हुनसक्छ। तर पनि धेरै जसो त एसकेएममा ठुल्ठुलो कार्यकर्ताहरू हुनुहुन्छ है, अनि रुटसँग बाँधिएको कार्यकर्ताहरू पनि तपाईँहरू राम्रो राम्रो हुनुहुन्छ, जो जसले यस्तो कामहरूमा अझै बल गरेर गरिदिनुहोस् है, कतिजनाको देखेर अनदेखा नगरिदिनुहोस् र त्यस्तो देखेकोहरूलाई तपाईँहरूले हेल्प गरिदिनुहोस् है, त्यहाँसम्म पुऱ्याइदिनुहोस् भन्ने आग्रह गर्दछु है। हामी जस्तोलाई त जरुरत छैन, आजसम्म गभर्मेन्टबाट कुनै हेल्प पनि लिएको छैन र जरुरी पनि त्यस्तो छैन। तर अब जरुरी जो जसलाई एकदमै जरुरी छ बेसिक, अब जसले गर्नु सक्दैन बिचरा त्यो नानीको जिन्दगी बाँच्ने भयो आज होइन, त्यो कुराले गर्दाखेरि र त्यो कुरालाई राम्रो कुरालाई राम्रो पनि भन्ने हामीले दम राख्नु पर्यो है। क्रिटिकल एनालिटिकल पोलिटिक्स अलग्गै छ, तर प्रेज गर्ने पनि आज यस्तो नि पोलिटिक्स भन्ने जग्गा चाहिँ कस्तो भन्दा हाम्रो मान्छेले के सोच्छ भन्दा झगडा पर्ने जग्गा एका अर्काको है। आज याद गर्नुहोस् न, हिजोको दिनमा एसटिएफमा भएको नेताहरू सबै आज एसकेएममा छ त, उहाँहरू त बाजेको जुधेको छैन त एसकेएम र एसटिएफ भन्दै, तर तल्लो दर्जाको मान्छेहरू मात्रै ढुङ्गा हाना हान बाजा बाज जुदाजुद गर्नेहरू मात्रै उनीहरू अझै पनि आँखा तरातर छ। तर कोही पनि त्यस्तो अहिले नेताहरूमा त छैन, हुँदैन पनि। हाम्रो मान्छेले यो कुराहरू बुझ्नुपर्ने एकदमै जरुरी छ है। र त्यसले नै म भन्न चाहन्छु मान्छे कन्सियस हुनु अझै पनि जरुरी छ। र यही विषयले गर्दाखेरि हाम्रो रोड मिनिस्टरको कुरालाई म एकदम उहाँको कुरालाई, उहाँले भन्नुभएको कुरालाई पनि मान्छु, पक्का हो। उहाँको कुरालाई म के भनेर मान्छु भने उहाँले जे पनि कुराहरू भन्नुभयो है, ओ पञ्चायतदेखि लिएर तलदेखिको अग्रसर भएर चाहिँ त्यो कुरामा गऱ्यो भने एकदमै पक्का हुने चान्सेस हुन्छ। अनि हुनु नि हो, पञ्चायत लेभलकोबाट त्यस्तो फोर्स छैन बिचराहरू, कतिजनालाई आइडिया पनि छैन, अनि कतिजनालाई आइडिया भएर अब गर्नु पनि सबै मिल्दैन, के के यताउता छ, तर एमएलएको अर्डर त मान्छ नि त। भनिसकेपछि कन्भेनरहरू हुन्छ है, सिएलसी प्रेसिडेन्टहरू हुन्छ, उहाँहरू सबैजना मिलेर अनि लगायत एमएलए पनि मिलेर चाहिँ सिएम साहबलाई पनि भनेर, सिएम साहबले त नाइ त भन्नै भन्दैन, भनिसकेपछि त्यो हिसाबले गर्नुभयो भने आज सारा सिक्किमको रोड चाहिँ राम्रो भयो भने चाहिँ हिजोको जस्तो त्यो देख्दै गरेको त्यो सुपर कारहरू चाहिँ सिक्किममा कुद्नुको लागि चाहिँ प्लेन्टी अफ स्पेसेस छ। अनि सिक्किमको टुरिज्म अब त्यो गऱ्यो भने मात्रै सिक्किमको टुरिज्म बुस्ट हुनेवाला छ, नभए सिक्किमको टुरिज्म घट्दै जाँदैछ, पुरै घटिसक्यो, एकदम लोएस्ट लेभलमा पुगिसक्यो सिक्किमको टुरिज्मको हालत। किनभने मेन्टेनेन्स छैन, केही कुरा पनि छैन, अहिले बर्बादीको मोडमा जाँदैछ है। यो कतिले नोटिस गर्नु भएको छ, कतिले छैन, तर जो जति हामी पहिला ट्राभल फिल्डमा थियौँ हामी नोटिस गर्न सक्छौँ कि कस्तो हिसाबले घट्दै जाँदैछ भन्ने। अनि अब अर्को थर्ड इस्यु आयो, म बेसी डरलाग्दो कुराहरू गर्दिनँ आज, म तिनवटा इस्युमा, यो अगाडिको दुईवटा भइहाल्यो मेन कुरा त, अब थर्ड इस्युमा म आउँदैछु। यो कुरा अब एकदमै जेन्युइन इस्यु हो र यो एकदमै इम्पोर्टेन्ट इस्यु पनि छ बुझ्नेलाई, अब केही न केही मतलबै नलाग्नेलाई त फरक पर्दैन, तर जो पोलिटिक्सलाई राम्रो हिसाबले निहाल्नुहुन्छ तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो कुरा छ है। अनि मेरो हिसाबले भन्दा अच्छा यो एसआइआर है सर भनेर भनौँ न, स्पेसल इन्टेन्सिभ रिभिजन, जति पनि भोट चोरीको कुराले यो कुरा निस्क्यो, राहुल गान्धीले जुन हिसाबले यो निकाल्यो अनि यो सर भनेर है, गुड मर्निङ खेमला सर, पाण्डे सर तपाईँलाई, अनि जुन हिसाबले यो सर भन्ने निस्क्यो है, यो कतिजना अर्गनाइजेसनहरूले राम्रो रेज गर्दैछ, एप्रिसिएट गर्नुपर्ने कुरा हो यो। अपार्ट फ्रम पोलिटिक्स, यो अलिक पोलिटिक्स एकछिन छोडिदिउँ है, अलग अलग पार्टी पार्टीहरूलाई छोडिदिउँ, अलग्गै पार्टी पार्टी आफ्नो आफ्नो जग्गामा छ। यो सारा सिक्किमेको हितको कुरामा अब यो सरको कुरा आउँदैछ, स्पेसल इन्टेन्सिभ रिभिजन। अब हेर्नुहोस्, अब यसले युपीतिर त हिजो अस्ति के भयो भन्दाखेरि कतिजना बिएलओहरू बिचरा यसको सर्वेहरू गर्दा गर्दै प्रेसरले कोही सुसाइड गर्नेसम्म पुग्यो, कोही बिचरा नोकरी जान्छ भनेर हालत पत्ला भएर त्यस्तोसम्म भयो होइन। अब सुसाइड गर्नेले सुसाइड नोटहरू लेखिकन पनि गर्यो, कोही हार्ट एट्याक भएर मर्यो है। अब बिएलओहरूको हालत त्यस्तो भए, अनि कोही के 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 ठुल्ठुलो स्टेटमा ठुल्ठुलो हिसाबले काफी यो हुँदैछ, अब यो चलिरहेको छ। अब सिक्किममा यसको इम्प्याक्ट के हुने हो? अनि मैले अगाडि एउटा कुरा भनेको थिएँ। अच्छा, सिक्किममा चाहिँ भोट चोरीकै कुरा निस्किँदा अब मैले भन्नुपर्छ यो कुरा। यो भोट चोरीको प्रथा कहाँदेखि निस्केको थियो भने एसडिएफ गभर्मेन्टदेखि डरलाग्दो हिसाबले भोट चोरीको प्रथा चाहिँ सिक्किममा निस्किएको थियो। अनि कसरी र कुन हिसाबले भन्दा भोट चोरी यस्तै हिसाबले निस्क्यो कि एकजना मान्छेले, अब अस्ति हामीले इन्डियाको न्युजमा एउटा हेर्दै थियौँ है, बिहारको इलेक्सनको टाइममा एकजना ब्राजिलियन लेडीले चाहिँ 7वटासम्म आइडी चेन्ज गरेर चाहिँ उहाँले चाहिँ भोट हाल्नु भएको रहेछ अलग अलग जग्गामा, त्यस्तो देखाउनु हुँदै थियो। तर यहाँ चाहिँ एउटै मान्छेले 7वटा जग्गासम्म भोट हालेको छ, त्यो चाहिँ रेकर्ड छ। भोटर अब यसमा निस्केको अलग अलग कन्स्टिट्युएन्सीमा उहाँको एउटै मान्छेको नाम, बाउको नाम पनि उयो पनि, तर खालि अलग्गै उयो कन्स्टिट्युएन्सी मात्रै पारेर त्यस्तो हिसाबले एसडिएफको टेन्योरमा भएको छ, गरेको छ है। हेर्नुहोस् है, तपाईँहरूलाई के लाग्छ, यो प्रुफ छ। त्यहाँदेखि सुरु भएको। अनि भोटरहरू पनि त्यति बेलादेखि नै बढेको छ। हेर्नुहोस्, यो नेपालबाट आएको हाम्रो दाजुभाइहरूको मात्रै बढेको होइन, हाम्रो यो जो रेफ्युजी उयसमा पर्छ इन्टरनेसनल उयसमा है, टिबेटबाट आएकोहरूकोबाट पनि बढेको छ, अरू जग्गाबाट आएकोहरूको पनि बढेको छ, जस्तै यो बङ्गलादेशीहरूको पनि सिक्किममा छ, बढेको छ। तपाईँहरूलाई याद छ छैन है, धेरैजना प्लेन्सबाट आएकोहरूको पनि बढेको छ, बिहारबाट आएकोहरूको पनि बढेको छ। अब नेपाल चाहिँ हाम्रो नजिकको एउटा राष्ट्र है, त्यहाँबाट सजिलो हामी फेरि प्लस एउटा अब हाम्रो भन्नु भने हामी नेपालीको त रुट पनि नेपालै हो, त्यसले गर्दा फेरि अब नेपालसँगको त्यस्तो नेपालबाट धेरै जसो सिक्किम किन आउँछ भन्दा भाषादेखि लिएर सबै कुरा मिल्छ र आउँछ। अनि अब यो सरले एसआइआरले कस्तो खालको इन्टेन्सिभ रिपोर्ट चाहिँ निकाल्दो रहेछ हेर्ने, म चाहिँ त्यो हिसाबमा छु। अनि मेरोमा सबै कुरा मैले अगाडि यो कुराहरू भेरिफाई गरिसकेको छु। अनि मैले यो कुराहरू राख्दा पहिला मान्छेहरूले पत्याएको थिएन, मान्छेहरूलाई मतलबै थिएन। अब यो कुराको मतलब निस्किँदैछ है, किनभने अब हेरौँला। अनि हेर्नुहोस्, यसमा यस्तो छ, इन्क्लुडिङ पञ्चायत, बिएलओ, आरडिए, एडी, त्यहाँदेखि इलेक्टोरल सेल, सबैजना मिलेर मिलीभगतमा चाहिँ भोटर कार्डहरू निस्किएको छ। आधार कार्डको पनि सेम छ सिस्टम है, निकाल्ने जग्गाबाट सबैबाट टक्कै पैसा लिएर एकजना मान्छेकोबाट कति 20,000, 25,000, 30,000सम्म लिएको छ, कोहीकोबाट 10,000सम्म पनि लिएको छ, कोहीकोबाट 30,000, 40,000सम्म लिएको छ। हाम्रै गाउँमा छ है, स्यारीमा वार्ड नम्बर 1 र 2बाट धेरै जसो छ है। मैले निकाल्नु हो भने वार्ड नम्बर 1 र 2बाट निकाल्नु हो भने 100 जनाभन्दा बेसीको त म निकालिहाल्छु। अनि एसआइआरले कतिको निकाल्दो रहेछ म चाहिँ हेर्ने, पहिला हेरेर अनि त्यसमा मेन बिएलओ साहबहरूले राम्रोसँग गरिदिनुहोस्, किनभने तपाईँहरूको नोकरी पनि जानु सक्छ यसले गर्दा फेरि। तपाईँहरूले राम्रोसँग यसमा उयो गरिदिनुहोस्। जरुरी परेछ र तपाईँहरूलाई त्यसमा सहायता चाहिएछ भने तपाईँहरूले कुनै टाइममा पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। हामी त्यो राम्रो कामको लागि तपाईँहरूलाई सपोर्टको लागि सधैँ नै छँदैछौँ। तर अब तपाईँहरूको टेन्योरमा पनि फेरि के के भएको छ त्यो जान्दिनँ, तर अगाडिको टेन्योरमा जुन टाइममा यो भोट चोरीको लागि त्यस्तो भएको थियो, एभ्री मान्छेहरू आज यस्तो भएको छ फेरि जो जसले त्यति बेला भोटर लिस्टमा नाम हालेको छ, हेर्नुहोस् है, नेपालबाट आएको या कुनै पनि जग्गाबाट, बिहारबाट आएको या बङ्गलादेशबाट आएको या टिबेटबाट आएको, टिबेटैबाट नभनौँ, जहाँ धरमशाला र दिल्लीको मजनुका टिल्लामा बस्ने टिबेटन्सहरूको पनि सिओआई धरी पनि छ, उहाँ बसिरहेको छ उहाँहरू चाहिँ बस्नु चाहिँ, तर सिक्किमको सिओआई छ। अब यहाँ मिस्ट्री छ, अचम्म छ कसरी भयो है। अनि यो कुराहरूलाई ल्याउँदा फेरि एसआइआरले जतिको रिपोर्ट निकाल्छ हेरौँला, अनि त्यहाँदेखि उता चाहिँ अर्को स्टेप हामी लिन्छौँ। अहिले नै लिँदैनौँ, किनभने हेर्नु पऱ्यो नि त हाम्रो गभर्मेन्ट एजेन्सिसहरूले कतिको हिसाबले काम ढङ्गले गर्दो रहेछ। अनि होइन रहेछ भने चाहिँ सुरु चाहिँ म त आफै डेफिनेटली गर्छु, म स्यारीदेखि वार्ड नम्बर 1 र 2 देखि सुरु गर्छु है। 23rd स्यारीको 33 कोपीबारी स्यारी जिपियुदेखि सुरु गर्छु, वार्ड नम्बर 1 र 2 देखि सुरु गर्छु। त्यसमा 100 जनाभन्दा बेसी छ। अनि उहाँहरूको के हालत हुन्छ भन्दाखेरि कि उहाँहरूले हेर्नुहोस् जति पनि छ उहाँहरूले कि सरेन्डर गर्नुहोस् अगाडि नै, सरेन्डर गर्नु भएन रहेछ भने तपाईँहरूको के हुन्छ भने पेनल्टी कस्तो हुन्छ भने 1 लाख रुपियाँ कोर्टले तोकिएको फाइनसँग तपाईँहरू 7 वर्षको लागि जेल जानुपर्छ। कानुन त्यो छ, कानुनले त्यो भन्छ। जरिमाना 1 लाख रुपियाँ तपाईँहरूले तिर्नुपर्छ र 7 वर्षको लागि जेल जानुपर्छ। अब यो मैले भनेको होइन, कानुनको प्रोभिजन यो छ, कानुनले त्यो भन्दैछ। अनि तपाईँहरूले आज मान्नु हुँदैन भने तपाईँहरूलाई पनि थाहै छ कि म को हो के हो र मलाई को कसको याद छ छैन भनेर। हाम्रो स्याहारीकोलाई भन्दैछु म, अरू जग्गाको निस्किहाल्छ धेरै छ, हाम्रो स्याहारीकोलाई मात्रै म स्पेसिफिकली भन्दैछु। तपाईँहरू सबैलाई थाहा छ है मलाई को कसको हो के के हो भनेर याद छ कि छैन भनेर। तपाईँहरूले सरेन्डर गर्नुहुन्छ भने गरिहाल्नुहोस्, अदरवाइज होइन रहेछ भने भोलिको दिनमा म अब दया माया हेर्नेवाला छुइनँ है, दया मायामा हुँदैन, किनभने दया मायाले संसार चल्दैन। अनि जो त्यति बेला भएको थियो तपाईँहरू नै बाठो हो, बेसी बाठो निस्किनु हुँदैछ। बाठो मात्रै ननिस्किएर त्यो मात्रै नभएर पञ्चायतको पछि पछि है, पञ्चायतको पिनको पछि पछि तपाईँहरू नै कुद्नु हुँदैछ, जहाँ पनि जेमा पनि पार्टीको प्रोग्राममा एक्टिभ भएको जस्तो गरेर तपाईँहरू नै हिँड्नु हुँदैछ। अनि सहुलियतहरू पनि जो जेन्युन मान्छेहरूलाई नभएर उहाँहरूले भेट्दैछ सहुलियत, कसरी कुन हिसाबले भेट्दैछ म छक्कै पर्दैछु। पञ्चायतहरूले के हिसाबले काम गर्दैछ पञ्चायतहरूलाई थाहा छ, अनि पञ्चायतहरूको अगेन्स्टमा पनि एक्सन हुन्छ। पहिला यो एसआइआरको रिपोर्ट हेरौँ, अनि यो रिपोर्टको आधारमा चाहिँ त्यो हिसाबले आधारमा एक्सनमा कन्भर्ट चाहिँ डेफिनेटली हुनेवाला छ। यसमा हेरिँदैन आफ्नो अर्का कसै पनि हेरिँदैन, एक्सनमा कन्भर्ट हुन्छ। वार्ड नम्बर 1 2 हाम्रो स्याहारी जिपियु त डल्लै नै हामी गर्नु सकिहालिन्छ, हाम्रोमा त्यति थाहा छ नि त हामीलाई को के हो कस्तो हो भन्ने कुरा। अनि अरू जग्गाको पनि धेरै जग्गाको छ है, धेरै जग्गाकोले मलाई पनि कतिजनाले कन्ट्याक्ट गरेर भन्नुहुँदै थियो, हामी सबै जग्गाको मान्छेहरू मिलेर हामीले यो हिसाबले काम गर्न सक्छौँ। छोडिदिनुहोस्, मान्छे रिसाइ रिसाउँछ, जेसुकै होस् मतलब नराख्नुहोस्। तर आज म हेर्नुहोस्, मेरो त अपकमिङ जेनेरेसन कुनै कोही पनि छैन, न मेरो बुढी छ, न छोराछोरी छ, न मलाई कसैको सुर्ता छ। तर पनि मलाई सुर्ता के छ भन्दाखेरि भोलिको जेनेरेसन, मेरो जेनेरेसन भन्ने होइन नि, सिक्किमको जेनेरेसन बिग्रिएर, हालत बिग्रिएर त्यो अवस्थामा नपुगोस् भन्ने सुर्ता चाहिँ स्टिल मेरो दिमागमा छ, मेरो मनमा पनि छ। भनिसकेपछि त तपाईँहरूको त आफ्नैहरू छ त, छोराछोरीहरू छ त, तपाईँहरूको त आफ्नो छोराछोरी लगायत हरेक मान्छे छ तपाईँहरूको त, तपाईँहरूलाई झन् सुर्ता हुनुपर्ने। आज हेर्नु स्याहारीमा मात्रै त्यत्रो छ, स्याहारीकोहरूको त इमिडिएट हामी गराउँछौँ। तपाईँहरू अब यस्तो हो, स्याहारीमा जो जति तपाईँले बनाउनु भएको छ, अनि त्यो टाइममा बनाउनेमा त्यो बनाउने मान्छे इन्डिभिजुअलहरूलाई मात्रै म भन्दिनँ, अफिसियल्सहरू पनि तपाईँहरू पनि रेडी बस्नुहोस् जेल जानु। लगायत पञ्चायतदेखि लिएर बिएलओदेखि लिएर त्यति बेलाको आरडिएहरूदेखि लिएर सबैजना जो पनि छ, बिडिओसम्म पनि हुन्छ है। अनि इलेक्टोरल सेलमा तल डिस्ट्रिक्ट अफिसमा छ, इलेक्टोरल सेलमा सबै कनेक्सनमा बिल्डअप हुन्छ, यो सब कसरी बनिन्छ भन्ने थाहा छ। अनि तपाईँहरू सबैजना रेडी हुनु पर्यो यसको लागि। हुनसक्छ इलेक्टोरल अफिसर्स पनि हुनसक्छ जानेमा, जेल जानुपर्नेमा, यसको लागि त्यो हिसाबले काम गरिन्छ। एसआइआरले पहिला गरोस् है, एसआइआरले कतिको इफेक्टिभ गर्न सक्छ हेरौँ, र उहाँहरूले जस्तो हिसाबले गर्नुहुन्छ त्यो रिजल्ट हेर्नेछौँ र इमिडिएट हाम्रो एक्सन कन्भर्ट हुनेछ। र यदि एसआइआरलाई पनि जरुरत पर्छ र हामीलाई सपोर्ट माग्छ भने हामी तयार छौँ तपाईँहरूलाई सपोर्ट गरिदिनुको लागि। तर तपाईँहरूको टेन्युरमा पनि एसआइआरको जति पनि अफिसियल्सहरू हुनुहुन्छ, तपाईँहरू अहिले त्यही फिल्डकै अफिसियल्सहरू हुनुहुन्छ जसले काम गर्नुहुँदैछ, तपाईँहरूकै टाइममा पनि भएको छ भने तपाईँहरूलाई पनि छोडिँदैन, तपाईँहरू पनि जानुपर्छ जेल। किनभने पैसा तपाईँहरूले नै खाएको छ, तपाईँहरूले नै भोटर कार्ड दुनियाँको बनाएको छ, त्यही हिसाबले आधार कार्डहरू पनि त्यस्तै सिस्टममा बनिएको छ। एभ्री जग्गामा जुन हिसाबको धाँधली भएर भएको छ काम कुरा, त्यसमा बनाउने मान्छे जस्तै मैले बनाएँ अरे, मैले भोटर कार्ड निकालेँ अरे, म लगायत निकालिदिने अफिसियल्स अनि अफिलिएटेड एभ्री सर्कलमा आएको जति सबैजना नै जेल जानुपर्छ। 7 वर्ष चाहिँ मिनिमम छ, 7 वर्षदेखि सुरु हुन्छ। नभए होइन तपाईँहरूले गुगल गरेर हेर्नुहोस् है, 1 लाख रुपियाँ फाइन छ। मलाई एकजनाले 3 दिन अगाडिको कुरा हो, मैले यो अस्ति साथीभाइहरूसँग कुरा गर्दै गर्दाखेरि एकजनाले अब कुरा सुनेछ, मलाई के भन्दै थियो भन्दाखेरि 50,000 दिने अरे मलाई, उसको फ्यामिली डल्लैको बनाएको छ अरे, 11 जनाको बनाए त्यति बेला, मलाई 50,000 दिइहाल्ने अरे, नगरिदिनुहोस् न त्यस्तो, हामी बर्बाद हुन्छौँ अरे। अरे म त छक्कै परेँ, के भन्छ भने भोटर कार्डको विषयमा त्यो मैले जुन कुरा यो भन्ने यो आज अहिले भन्दैछु, नगरिदिनु अरे, उसको चाहिँ नगरिदिनु अरे, अरूको गर्दा हुन्छ अरे, उसको नगरिदिनु अरे। त्यो होइन, मलाई त्यो फरक पर्दैन, तपाईँको पैसा चाहिँदैन पनि है। र म गर्ने काम गर्छु भने चाहिँ म आफ्नै हिसाबले गर्ने मान्छे, मलाई कसैको कन्सेन्ट कसैले मलाई लेखेर दिनु पर्दैन यसको लागि है। अनि तपाईँले झन् जुन भन्नुभयो तपाईँको झन् झन् बेसी छानबिन हुन्छ अब यो म्याटरमा, किनभने तपाईँ सबभन्दा लाग्दो कल्प्रिट तपाईँ रहेछ भनेर बुझिहाल्यो नि त, चोरको खुट्टा अगाडि भनेको जस्तो है। तपाईँले आफ्नो खुट्टा अगाडि ल्याइहाल्नुभयो, त्यसले गर्दा तपाईँको झन् एकदमै डरलाग्दो हिसाबले छानबिन गरिन्छ र यो डिस्ट्रिक्ट डिएमसम्मको लेभलमा राम्रोसँगले हुन्छ। अनि त्यो टाइमको यदि त्यो समयमा, किनभने डिसीहरू भन्ने एकदमै हायर रेस्पोन्सिबिलिटी भएकोहरू हुन्छ, एडिसी डिसीहरू, उहाँहरूले पनि काम बिगारेको छ भने चाहिँ उहाँहरू पनि छोडिँदैन। यो कुरा उहाँहरूले पनि सुनिराखिदिनुहोस् र उहाँहरूले पनि काम बिगारेको छ भने यो कुरामा इलेक्टोरल सेलको त अब धेरैजना नै सायद तानिन्छ होला, पञ्चायत मेम्बर्सहरू धेरैजना नै आउँछ, लगायत पञ्चायत अफिसमा काम गर्नुहुने धेरैजना जोहरू नि यो काममा हुनुहुन्छ है। त तपाईँहरू सबैले एसआइआरले कस्तो गर्छ के कसो गर्छ हेर्ने हो है। अनि हेरौँ एक दुई दिन एसआइआरले गरिन्जेल ठिक छ, हामी आफ्नो हिसाबले गरिरहेको छौँ। मेरोमा त टोटल डकुमेन्ट्स अहिले नै रेडी छ, अलरेडी मैले सबै थ्रु आरटिआई नै त्यो डकुमेन्ट्सहरू फेला पारिसकेको छु र मेरोमा डकुमेन्ट्स छँदै नै छ। अनि त सिक्किममा त्यो खालको धाँधली भएकोले गर्दाखेरि स्याहारीकोलाई मात्रै यो चेतावनी होइन, स्याहारीबाट सुरु गर्ने हो, हरेक जग्गाको मान्छे छोडिँदैन, त्यति कुरा चाहिँ भनिदिएको हो है। थाहा छ जो जति हामीलाई याद छ, धेरैजनाले भन्दैछ उनीहरूकोमा नि यस्तो छ अरे र उहाँहरूले डकुमेन्टसँगै सबै दिने भएको छ। यो हिसाबले हामी कारबार गर्ने नै छौँ। यसको अगेन्स्टमा हामी हाइकोर्टमा गएर हाइकोर्टमा पब्लिक इन्ट्रेस्ट लिटिगेसन फाइल गरेर यो सबैजनाको के हुन्छ भने क्यान्सलेसन अफ भोटर कार्डबाट पनि, भोटर लिस्टबाट पनि क्यान्सल हुन्छ उहाँहरूको नामहरू, सँगसँगै उहाँहरू जेलको लागि रेडी हुनु पर्यो, हरेक कुराको लागि रेडी हुनु पर्यो। किनभने यो फ्रडुलेन्ट एक्ट हो, यो फ्रड काम भएको हो। यो फ्रड काम गर्नेमा फेरि उहाँहरूसँग संलग्न हुनुहुने यदि पञ्चायतहरू को को हुनुहुन्छ उहाँहरू पनि रेडी हुनु पर्यो जानुको लागि, सँगसँगै जाडो महिनामा रङ्गेमा है उहाँहरूलाई पनि एक्सपिरियन्स हुन्छ, जेलको एक्सपिरियन्स है। कतिजनाले भन्छ नि अर्कालाई सजिलो भनेर भन्छ नि त, पञ्चायतहरूले पनि गरेको, पञ्चायतहरूले धेरैले काम बिगारेको छ। पञ्चायतहरू पनि तपाईँहरू अगाडिको पञ्चायतहरू म बेसी भन्दैछु, अहिलेको पनि हुनुपर्छ, छ नै छ, किनभने नयाँहरू धेरै बढेको छ। अनि पञ्चायतहरूले फेरि उहाँहरूलाई कुन हिसाबले चाहिँ त्यो सहुलियतहरू कुन हिसाबले ग्रान्ट गर्यो, अनि एमएलए को पनि पुग्छ, फेरि एमएलएले पनि ग्रान्ट कुन हिसाबले गर्दैछ, एमएलएले किन प्रपर इन्क्वायरी गरेर गरेको छैन त्यो पनि हेर्नु पर्यो। एमएलएले नै एकदमै प्रपर इन्क्वायरी गरिदिनु पर्यो, को मान्छे एक्चुअल हो, को मान्छे लेजिटिमेट हो, को मान्छे होइन। किनभने सहुलियत वितरणमा त्यस्तो हुँदैछ, किनभने यहाँनिर एकदमै जो मान्छेहरूलाई जरुरी छ त्यो मान्छेहरूले पाउनु पर्ने हो है। जो मान्छेहरू कि एकदम पुगिसरी भएर ल्याङफ्याङ छ भने अर्कै कुरा हो, म केही भन्नु सक्दैन। तर हाम्रै यहाँकै रैथानेहरूमा जोहरूको हालत पत्ला छ, उहाँहरूले आजसम्म नपाएर अरूले नयाँहरूले त्यही पनि त्यहाँ चिप्ले घसेर, चिप्ले अब सुगर कोटेड पोलिटिक्स खेलेर चाहिँ उहाँहरूले जब पाउँदैछ भने त्यो सबभन्दा हाम्रो लागि शरम लाग्दो कुरा हो, लाज लाग्दो कुरा हो। र पञ्चायतहरूले यो कुरालाई ध्यान नदिएकोमा पञ्चायतहरूमाथि पनि कारबाही इमिडिएट हुने नै छ। त एमएलएहरूलाई पनि रिक्वेस्ट गर्दछौँ, एमएलएहरूले नि यो कुरामा एकदमै जाँचिदिनुहोस्, किनभने सिक्किममा धेरै जस्तो यस्तो छ, सिक्किममा मानिलिउँ अहिले अब है यो यसको हिसाबमा मरेर 4 लाख भोटर है, 4 लाख भोटर, 4,23,000को आँकडा थियो त भोट हाल्नेमा 4 लाखले भन्नु भनेपछि अब बढेर बेसी पुग्यो भने 4,50,000 पुग्ला नि त। त्यसमा 2 लाखभन्दा बेसी ओरिजिनल छैन, 1.5 लाख होला ओरिजिनल, 1.5 लाखभन्दा बेसी ओरिजिनल छैन, अरू सबै डुप्लिकेट। जसको चाहिँ यस्तो छ, फेरि उहाँहरूको के हो भने नि सिक्किममा मात्रै त त्यो भए त हुन्थ्यो नि, आरसीसम्म निकालेको छ, जग्गा जमिनसम्म किनेको छ। अरे हिजो अस्ति भर्खर नेपालबाट आएर यहाँनिर बसेर अर्काकोमा कुत भएर कुतिया कमाएर बसेर चाहिँ काम गर्ने मान्छेले चाहिँ आज आरसी कसरी निकालेर चाहिँ जमिन किन्यो मलाई भने नि त, म छक्कै पर्छु। कुन हिसाबले आरसी निस्क्यो उहाँको, अचम्म लाग्यो मलाई भने नि त। मलाई भन्दा म त छक्कै परेँ, ल आरसी कुन हिसाबले निस्किने हो अरे, प्रोभिजन जब हामीलाई थाहा छ। उहाँले मलाई नभनेको भए चाहिँ राम्रो हुन्थ्यो। अब उहाँले भन्यो जमिन पनि पक्का किनेकै रहेछ, आरसी छ भन्छ। अब फेरि आरसीले त म्युनिसिपल एरियामा मात्रै किन्नु पाउँछ, यता उयसमा त पाएन। पञ्चायत एरियामा फेरि आरसीले कसरी किन्यो, अचम्म अचम्म भइरहेको छ। कतिले कतिको नाममा अर्काको नाममा किनिरहेको छ, बिजनेस कम्युनिटीबाट कतिजनाले किनिरहेको छ। अब म तपाईँहरूलाई नेक्स्ट सेसनमा कस्तो आउँदैछु भने जति पनि रिजर्भ ल्यान्डहरूलाई कन्क्वर गरेर है, त्यसलाई एन्क्रोच गरेर घरहरू बनाउँदै गरेको, अर्काको नाममा घरहरू बनाउने, त्यसमा चाहिँ कस्तो हुन्छ भने जस्तै म नेपाली भएँ, मेरो नाममा कुनै बिजनेस कम्युनिटीको मान्छेले मेरो नाम गरेर घर बनाएर या किनेर गरेको त्यस्तो थुप्रो छ सिक्किममा। त कि मेरो नाममा बनायो, तर मेरो कमाइको हिसाबले भिजिलेन्सलाई इन्क्वायरीको लागि दिँदाखेरि मेरो इन्क्वायरी हुन्छ नि, त्यसमा चाहिँ म पनि जान्छु त्यो पनि जान्छ, त्यसरी निकालिन्छ। अब सिक्किममा त्यस्तो हिसाबले भएको थिएन अहिलेसम्म काम, अब हामी त्यो हिसाबले काम गर्दैछौँ। र बिजनेस कम्युनिटीकोहरू जो पनि हुन्छ, धाँधली डरलाग्दो गर्नुहुँदैछ तपाईँहरूले, तपाईँहरू पनि जोगिएर बस्नु होला, तपाईँहरूको टर्न आउँदैछ। स्पेसली रानीपुलको फेददेखि सुरु हुनेवाला छ, पुलदेखि है, रानीपुलको पुलैदेखि सुरु हुनेवाला छ। अनि स्यारीमा पनि छ जसले ल्यान्ड फुल एन्क्रोच गरेर रोडमै घर बनाएको छ। एउटाको त हिजो अस्ति भर्खर मैले एउटा भिडियो बनाएकोले गर्दाखेरि उहाँले सबै कुरा मानेर आज उहाँले राम्रो काम त्यहाँ गरिदिनु भएकोमा अप्रिसिएट गरिन्छ। त्यस्तो सिटिजनलाई चाहिँ अप्रिसिएट गरिन्छ जसले कुरा बुझिदिनु भयो है। उहाँलाई पनि खासै राम्रो आइडिया थिएन रहेछ र उहाँले त्यो कुरा बुझिदिनु भएर गर्यो, राम्रो कुरा हो। राम्रो गर्नेलाई त मान्नु पर्यो हामीले पनि, अर्कालाई घोचिरहनु हाम्रो काम होइन। हामी त नेगेटिभ कुरालाई पोजिटिभ होस् भनेर है, पब्लिक सफर नहोस् भनेर त्यही हिसाबले गर्दाखेरि जति पनि कुराहरू चल्दैछ, अब यो हिसाबले जाँच पडतालहरू हुनेवाला नै छ है। अनि यो एसआइआरको एक दुई दिन हेर्ने है, सिक्किममा निकै चम्किँदैछ, हेरौँ के कसो हो, भए ठिकै छ, भएन रहेछ भने विदिन यो महिनाभित्रसम्ममा हाम्रो टोटल रिपोर्ट हामी रेडी गरिसक्छौँ र पब्लिक फ्ल्यास गरेर त्यो मान्छेहरू जेल जान्छ पनि। त्यति बेला कसै पनि आँसु झारेर फाइदा छैन है, किनभने तपाईँहरूले कस्तो फ्रड गर्नुभएको छ भने एउटा देशसँग, देश देशसँग, इन्डियासँग, यहाँ पनि तपाईँहरूको डकुमेन्ट छ, त्यहाँ पनि डकुमेन्ट छ, त्यहाँको त नागरिकता पनि छ तपाईँहरूकोमा नेपालको, अझै यहाँ तपाईँहरूको आरसी पनि छ। के हो यस्तो? दुईटा देशको नागरिकता भयो त त्यो त अचम्म भएन अन्त, त्यस्तो त मिल्दैन। एक जग्गा तपाईँहरूले सरेन्डर गरेको हुनु पर्यो। तपाईँहरू त झन् यति डरलाग्दो फ्रडुलेन्ट केसमा पर्नुहुन्छ। तपाईँहरूले आफै नै जाँच्नुहोस्, सोच्नुहोस् कतिको पर्छ भनेर। यो फ्रडुलेन्ट केसमा चाहिँ इन्टरनेसनल ल इम्पोज हुन्छ तपाईँहरूको अगेन्स्टमा। अनि यसमा अब देशको त छँदैछ, देश सँगसँगै यस्तो खालको कारवाही गरेकोमा तपाईँहरूको अगेन्स्टमा डरलाग्दो नै हुनेवाला छ। र धेरैजसो जतिजना पनि तपाईँहरूले अब भोटर कार्डहरू बनाउनु भएको छ, तपाईँहरू खुसी हुँदै अहिलेसम्म बस्नु हुँदै थियो। एसआइआरले अलिकति तपाईँहरू तर्सिनु भएको जस्तो हुँदै थियो, तर एसआइआरले कतिको के गर्छ म जान्दिनँ। तर एसआइआरले गरे नगरे पनि म चाहिँ क्लियरली मेरो पछाडि पनि लागेर मेरो लागि जे गर्दा पनि हुन्छ, म फेक छु भने, म झुटो छु भने मेरो अगेन्स्टमा त मेरो त पछाडि कति हो कति है लाग्ने गन्ती छैन, तर पनि अझै पनि लाग्दा हुन्छ, welcome छ। अब म पनि तपाईँहरूको पछाडि लागेर चाहिँ गर्दैछु, किनभने यो मेरो लागि गरेको होइन, मैले जेनेरेसनको लागि, मेरो आफ्नो जेनेरेसनको लागि भनेको होइन, सिक्किमको जेनेरेसनको लागि, मेरो आफ्नो जेनेरेसनै छैन, तर पनि मलाई सुर्ता छ। अब तपाईँहरूलाई कतिको सुर्ता छ छैन म जान्दिनँ, तर पनि यो कारबाही सुरु चाहिँ यो महिनाभित्रमा सबै कुराको छलफल हुन्छ। अबको आउँदो लाइभ सेसन्सहरूमा म तपाईँहरूलाई कतिवटा कुरा नयाँ नयाँ तरिकाले लाइभ सेसन्सहरू हुनेछ है। प्र्याक्टिकल सेसन्समा पोलिटिक्स मात्रै पनि हुँदैन, कतिवटा अब रिसर्च गरेर गरेको कुराहरू पनि हुन्छ है। यसमा साह्रै बेसी पोलिटिक्स गर्दा पनि मान्छे न्याक्कै हुन्छ होइन, किन पोलिटिक्स पोलिटिक्स, म डरलाग्दो नेता पनि होइन है। अनि तर भन्ने कुरा साँचो भन्दा पोलिटिक्स पनि फेरि बेसी गर्दा बेसी गर्दा के हुन्छ भने मान्छेले जज गरिहाल्छ। कतिले भन्छ अब म फेरि रुलिङको भएँ अरे, अब म रुलिङको भएकै छुइनँ, केही छुइनँ, रुलिङको भेटेकै छुइनँ, रुलिङको भन्छ। अब फेरि म अपोजिसनको पनि होइन, फेरि कुन चाहिँ अपोजिसनको भन्नु। अब घरिघरि मैले रुलिङलाई बेसी एट्याक गर्दा फेरि अपोजिसन गरेर पुरा आएर चम्काउने मेरोमा लेख्नेहरू हुन्थे है। अनि मैले फेरि अपोजिसनलाई एट्याक गर्दा रुलिङकोहरू पनि त्यस्तो हुन्छ नि त। तर अहिले म चाहिँ ब्यालेन्स वेमा, अब न रुलिङको न अपोजिसन, म कसैको होइन, कसैको खिलौना होइन, म आफ्नै हिसाबले चल्ने मान्छे हो। त्यो भएकोले गर्दाखेरि मेरो लिमिटेड अडियन्स छ, लिमिटेड नै छ। साँचो कुरा बोल्दैछु, प्र्याक्टिकल ट्रुथ बोल्दैछु। मन पर्नेलाई मन परिरहेको छ, नपर्नेलाई अब मैले जबरजस्ती त कोचार्नु भएन है। मान्छे हो, आफ्नो आफ्नो खुसी हो, अधिकार छ। त्यसले गर्दाखेरि त्यो हिसाबले चलिरहेको छ र म यसमा खुसी छु। अनि मलाई त्यस्तो डरलाग्दो भ्युवर्स चाहिएको पनि होइन र म एकदमै सोसियल मिडियामा हुक भएर मलाई एकदम फलोवर्सहरूको एकदम डरलाग्दो जरुरत भएको है, योबाट पैसा कमाउनु छैन, त्यस्तो केही गर्नु छैन मलाई। मेरो यो के हो भन्दाखेरि प्र्याक्टिकल सेन्समा भन्नु भने मेरो इन्ट्रेस्ट हो, जुन चाहिँ कुराले गर्दाखेरि मलाई मैले जानेको कुरालाई एक्सप्रेस गर्ने मेरो एउटा वे हो है। डेली के भन्छ प्रेस कन्फरेन्स बोलाएर गर्नु सकिँदैन है। प्रेस कन्फरेन्स बोलाउनुको लागि पनि पैसा तिर्नुपर्छ अनि मेरोमा त्यो औकात छैन है। मेरोमा चोरेको, मेरो बाउको पनि चोरेको पैसा थिएन, मेरोमा पनि छैन। मेहनतको कमाइले गर्नेहरूले सबै कुरा त्यस्तो हिसाबले गर्नु सकिँदैन, सिम्पल। तर बेस्ट टेक्नोलोजी अहिले इभल्भ भएकोले गर्दा यस्तो फेसबुक छ जहाँ एकाअर्कामा हामी है इन्टरेक्ट गर्न सकिन्छौँ। यो एउटा राम्रो माध्यम भएको छ जुन चाहिँले तपाईँ हामी जोडिएर गर्न सकिँदैछ। अनि सिक्किमको विषयमा धेरै कुराहरू गभर्मेन्टले पनि काम बिगारेकोहरू धेरै कुराहरू अब अगाडि आउनेवाला छ। अनि सानो कुरा लास्टमा एउटा कुरा भनिरहेको छु, साह्रै बेसी रिफर्मेटिभ पोलिटिक्सको कुरा हुँदैछ, रिफर्मको है। रिफर्मको पोलिटिक्सको नेता श्री गणेश राईको वाइफ, उहाँ चाहिँ तल वेलफेयरको मिनिस्टर हुनुहुँदाखेरि 40जना नानीहरूको हालत के भएको थियो है, उहाँ आफैले भनिदिनु भयो भने हुन्छ, नभए धेरैलाई थाहा होला है तपाईँहरूलाई। अनि फुडको सामानहरू कहाँ कहाँ के के हराउँथ्यो है, कहाँ कहाँबाट हराउँथ्यो, टेन्डरहरू कहाँ कहाँ हुन्थ्यो है, अफिसमा हुनुपर्ने टेन्डरहरू बङ्गलोतिर हुन्थ्यो, यो कुराहरू निस्किन्छ, अब निस्किँदै जानेवाला छ है, केही छैन। यो सबै कुरा त्यसै त भनिँदैन होइन, यो फेरि प्रुफसँगै भनिन्छ। अनि यो कुराहरू त्यहाँबाट धेरैजना कोभिडको टाइममा 40जनाको बिजोकहरू कसरी बनाउनु भयो तपाईँले है? तपाईँ त्यति बेला वेलफेयरको मिनिस्टर हुनुहुन्थ्यो। कोभिडको टाइममा 40जनाको चाहिँ बेहालत तपाईँले कसरी बनाउनु भयो त्यो तपाईँलाई नै याद छ। पब्लिकको अगाडि तपाईँले राखिदिनु भयो भने राम्रो, नभए होइन रहेछ भने नेक्स्ट सेसनतिर म राख्नेछु, केही छैन, एक दुई दिनमा राखौँला, म आफै सबै क्लियरली राखौँला है। अनि अर्को कुरा पनि छ है, अनि गभर्मेन्टलाई एउटा रिक्वेस्ट, स्मार्ट सिटी त एसडिएफ गभर्मेन्टको टाइममा भएकोले गर्दाखेरि है, त्यति बेला सबै भएकोले गर्दा पैसा त्यति बेला डरलाग्दो खायो, त्यसले गर्दा स्मार्ट सिटीको हालत बिग्रेर यो गयो। तर जुन अहिले हालैमा स्मार्ट सिटी त अब बर्बाद भएर गएको छ होइन, कस्तो छ भन्दाखेरि फन्ड त 99% त खाइसकेको छ, स्मार्ट सिटी नै भइसकेको छैन। अब अचम्म अचम्म गरेर गरेको छ, कतिवटा मिल्दैन पनि है, खोज्नु पनि के गर्ने होइन, त्यस्तै छ स्थिति, हामीले त खाएको छैन। तर स्टेट गभर्मेन्टलाई रिक्वेस्ट चाहिँ के भने अब स्मार्ट सिटी त्यो गतिमा भयो भन्दैमा लत्ता छाडो भएन र, तर गभर्मेन्टले एउटा इनिसिएटिभ लिएको छ है, एसियन डेभलपमेन्ट ब्याङ्कबाट एभ्री सिटिजहरूको लागि, टाउनहरूको लागि सबै कुराको त्यसको अब ब्युटिफिकेसनदेखि एभ्री स्मार्ट सिटी जस्तै प्रोजेक्टहरूको लागि काम गर्नुको लागि है 179 मिलियन्स अफ डलर्स जुन चाहिँ तपाईँहरूले एडिपीबाट लोन लिनुभएको छ, त्यो लोनले चाहिँ साँच्चै नै हामीले एक्सपेक्ट गरेका छौँ सिक्किम साँच्चै नै सुनौलो हुनेछ भनेर। अनि सिक्किमको टुरिज्म हाइपर हिसाबले बुस्ट हुनेवाला छ र अनि स्पेसली यो रोडको कन्डिसन है, जुन रोडको कन्डिसन बेहालत छ, यो चाहिँ राम्रो भइदियो भने त्यसै पनि हाम्रो टुरिज्म बुस्ट हुन्छ है। अहिले फिलहाल किनभने स्थिति के छ भने पैसाको साह्रै फ्लो नै छैन, पैसाको फ्लो नभएकोले गर्दाखेरि बजार पनि सुकिरहेको छ, मान्छेहरू पनि सुकिरहेको छ। यो फ्लो किन भएको छैन, यसमा अलिकति गभर्मेन्टले ध्यान दिनुभयो भने चिफ मिनिस्टर साहबलाई नै म यो रिक्वेस्ट गर्छु, किनभने पैसाको फ्लो मान्छेकोमा ठ्याक्कै भएको छैन। के हुँदैछ कि बिचमा पैसा अल्झिँदैछ कि ब्युरोक्रेसी लेभलदेखि बिग्रिँदैछ कि, धेरै काम ब्युरोक्रेसी लेभलदेखि अहिले छाडा भएर गएको देखिँदैछ। किनभने उहाँहरूले सोच्नु हुँदै होला सिएम साहब राम्रो छ बुझिदिइहाल्नुहुन्छ भन्ने हिसाबले सायद बा चिफ मिनिस्टर साहबलाई एडभान्टेज लिएर है, टेकन फर ग्रान्टेड गरेर यस्तो काम गरिँदैछ कि के हुँदैछ कि, र यो कुरा हाम्रो अनरेबल चिफ मिनिस्टर साहबको कानमा पुगोस् भनेर म आज यहाँबाट उहाँलाई यो कुरा भन्नु चाहन्छु कि मलाई लाग्छ त्यस्तो भएको पनि हुनसक्छ, पोसिबिलिटिज हुनसक्छ है, नभएको पनि हुनसक्छ, तर मलाई जहाँसम्म लागेको त्यस्तो हुँदैछ कि भन्ने। किनभने जुन हिसाबले, किनभने ब्युरोक्रेट्सहरूको सरप्लस छ, सर्टेन सेक्सनकोमा छ, तर लेभल रुट लेभलमा पैसाको फ्लो छैन, कामहरू एकदमै के हुँदैछ है। इभन the एनसीको कामहरू धरी पनि भएको छैन है, सानोतिनो कामहरू भएको छैन होइन, ठुल्ठुलो कन्ट्र्याक्टर्सहरू मरेको छैन, ठुल्ठुलो कन्ट्र्याक्टर्सहरू त ठुलो हिसाबको भइहाल्छ, सानोतिनो कन्ट्र्याक्टर्सहरू सबै सुकिसक्यो बिचराहरू। अब यो जलजीवनकै हेरौँ है, काम गर्ने जलजीवन मिसन सिक्किममा बर्बाद भएर गइरहेको छ, यसको काम टुङ्गोले भएको छैन। किन भनेर मैले हालैमा हाम्रो यहाँ दलपचनको पञ्चायतलाई है सोद्धा फेरि उहाँले पञ्चायतले मलाई जेईसँग रेफर गर्नुभयो। मैले जेईलाई पनि सोद्धा फेरि प्रब्लम के हुँदो रहेछ भन्दाखेरि फन्ड नछोडिएकोले गर्दाखेरि चाहिँ यो प्रब्लम भइरहेको छ भनेर चाहिँ मलाई जेई त्यो भाइले भन्यो। अनि यो कन्टेक्स्टमा चाहिँ मैले उहाँहरूलाई पनि भनेको छु, ठिकै छ, के कसो रहेछ एकखेप सल्लाह गरौँ, होइन रहेछ भने फन्डको कहाँ के जानुपर्ने छ जाउँ होइन। अनि यो कुरा चाहिँ आउँछ डिसीको पनि आउँछ होइन, डिसीले पनि ध्यान दिनुपर्ने हो। एसडिएमडिसी उहाँहरूको काम के हो भन्दा अफिसमा बस्नु मात्रै होइन र उहाँहरूकोमा कम्प्लेन आएर मात्रै जाने होइन, उहाँहरूले आफ्नै एरिया सबै सुपरभाइज गर्नुपर्ने हो खासै। तर जहाँसम्म लाग्छ हाम्रो डिसीहरूले, हाम्रो एसडिएमहरू त्यस्तो खालको काम गर्नु रुचाउनु हुँदैन, उहाँहरूलाई अफिसले मात्रै प्यारो हो कि है। त्यसो नगरिदिनुहोस्, तपाईँहरूको काम हो, तपाईँहरूको काम तपाईँहरूले गरिदिनुहोस्, काम हो भनेर मैले जनाउनु खोजेको पनि होइन। तर जुन खालको हालत चल्दैछ, अलिक स्ट्रिक्ट अर्डर हाम्रो सिएम साहबकोबाट एउटा स्ट्रिक्ट अर्डर चाहिँ डिसी, एसडिएमहरू, भिडियोहरूदेखि लिएर सबैको लागि, पञ्चायत मेम्बर्सदेखि लिएर जिल्लाहरूको लागि एकदम एउटा स्ट्रिक्ट अर्डर चाहिँ इमिडिएट झरिहाल्यो भने चाहिँ साह्रै राम्रो हुन्थ्यो होला, अनि मात्रै अलिकति फोकसमा काम हुन्थ्यो। अनि अर्डर सँगसँगै अब डेमोक्रेटिक डिसेन्ट्रलाइजेसनमा के हुन्छ भने पावर त डिसेन्ट्रलाइज भएको हुन्छ, फन्डको पनि भाग कहाँ अड्किँदैछ, के कसो हुँदैछ है, त्यो विषयमा पनि। अनि त्यसले गर्दाखेरि यो जलजीवनको कहिले कम्प्लिसन टाइम सकिसकेको पनि जलजीवनको पानी आइपुगेको छैन, कल मात्रै छ, कलमा अहिलेसम्म पानी आएको छैन। कल मात्रै देखेको मैले 3 वर्ष भयो मेरो घरको अगाडि है बनाइदिएको छ एउटा कल चाहिँ, तर त्यो कलमा पानी नआएको चाहिँ त्यो गति छ। अब यहाँ धेरैजनाको कम्प्लेन आइरहेको छ मेरोमा है। अब जलजीवनको गति त्यस्तो, अब स्मार्ट सिटी बजारको हालत त्यो गति भयो, अब जलजीवन गाउँ बस्तीको हालत त्यस्तो भयो। अब गाउँ बस्तीमा पैसा रुपियाँको त फ्लो नै छैन, के हुँदैछ अचम्म चाहिँ त्यो हुँदैछ। र यसको लागि सिएम साहबले सक्नुभएछ भने एउटा स्पेसल एउटा मोनिटरिङ कमिटी बनाएर होइन, जहाँसम्म एउटा मोनिटरिङ बोर्डै बनाउन सकिन्छ है, स्पेसल एउटा स्टेट मोनिटरिङ बोर्ड बनाएर त्यो बोर्डले सबै कुरा यस्तोहरूलाई भेरिफाई गरेर त्यो बोर्डको कामै नै यस्तो कुराहरूलाई सबै कुराहरू कहाँ कहाँ के के हुँदैछ कामहरू र के के भएको छैन है, दो पार्टीको लागि पनि काम हुने अनि सँगसँगै गभर्नेन्सको लागि पनि काम हुने, स्ट्रिक्ट म्यानरमा काम हुने, त्यो हिसाबले हुनसक्छ त्यसरी गरियो भने है। र चिफ मिनिस्टर साहबलाई यो बिन्ती उहाँले रुचाउनु भयो भने यो काम हुनसक्छ। त्यही कारण मैले जहाँसम्म देख्दा चाहिँ त्यस्तो भयो भने चाहिँ हुनसक्छ भन्ने कुरा मेरो यो उहाँलाई रिक्वेस्ट भनौँ न, जहाँसम्म मलाई लागेको कुरा पोसिबिलिटिज छ है। र यही विषयमा अनि जस्तै अस्ति मैले फिलहाल बाटैमा भेटेको थिएँ श्री लाक्पा मोक्तानज्यूलाई है, हाम्रो एसकेएम पार्टीको युथ प्रेसिडेन्ट, उहाँसँग एकछिन भेटेँ, त्यति गफ हुँदाखेरि उहाँले पनि बिचरा कतिवटा काम कुरोहरू एकदमै राम्रो तरिकाले गर्नुहुँदैछ। जस्तै उहाँले आफ्नै हिसाबले पनि लो प्रोफाइल बसेर जो उहाँ लो प्रोफाइल बस्नु रुचाउनुहुन्छ है, लो प्रोफाइल बसेर पनि उहाँले धेरैजनाहरू युथहरूलाई उहाँले आफ्नै हिसाबले कामहरू गर्नु दिइरहनु भएको छ। फाइनेन्सियल सपोर्टदेखि एभ्री सपोर्ट, मोरल सपोर्टदेखि सबै सपोर्टहरू उहाँले गरिदिइरहनु भएको छ र त्यसले गर्दाखेरि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँले धेरै युथहरूको फ्युचर बनाइदिनु भएको छ है। कतिजना जेनरली किनभने ड्रगमा डुबिसकेकोहरू आज ड्रगदेखि फर्किएर आज उहाँहरूको लाइफ अर्कै भइसकेको छ। त्यो चाहिँ त्यसको श्रेय चाहिँ उहाँलाई जान्छ, जसले है आज एज अ मेन्टर उहाँले सपोर्ट गरेर सबै युथहरूलाई आज एउटा राम्रोसँगले है बाँच्नु उहाँले सिकाइ पनि दिनुभयो, सँगसँगै सपोर्ट पनि त्यो हिसाबले गरिदिनु भयो। र धेरैजना जतिले पनि उहाँलाई अप्रोच गर्नुहुन्छ, उहाँले डेफिनेटली सबैको लागि काम गरिदिनु हुँदो रहेछ। मैले है बुझ्दामा धेरै साथीभाइहरू छ एसकेएममा, उहाँहरूले भन्नुहुन्छ सबैले, र मैले नै पनि कतिवटा कुराहरू थाहा पाएको छु है। कतिजना आफ्नै साथीभाइहरू पनि त्यस्तो हिसाबले भएको देख्दाखेरि खुसी पनि लाग्छ र उहाँलाई पनि त्यो कुराहरू गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र उहाँलाई पनि यो कुरा रिक्वेस्ट गर्न चाहन्छु कि यो हिसाबले एउटा स्टेट मोनिटरिङ बोर्डको अप्रोच तपाईँले सायद सिएम साहबलाई गरिदिनु भयो भने एकदमै राम्रो हुन्थ्यो होला, जहाँबाट चाहिँ सबै कुराको लुक आफ्टर गर्नु सकिन्थ्यो है। किनभने पार्टीले आफ्नो हिसाबले त काम गर्दैछ, गभर्नेन्सले आफ्नो हिसाबले काम गर्दैछ। यहाँ चाहिँ त्यसमा चाहिँ के हुन्छ भने party as well as governance दुइटै कम्बाइन्ड वेमा एकदमै राम्रो पाराले काम हुन सक्थ्यो भन्ने। तर यो भन्दामा फेरि सबैजनाले यो नसोचिदिनु होला कि म फेरि रुलिङको फेभर, फेरि रुलिङ र अपोजिसनको कुरा हुन्छ, म त्यस्तो केही पनि छुइनँ, म न्युट्रल छु, न्युट्रल हिसाबले म अप्रोच गर्दैछु। आजकल मलाई रिस गरेर फाइदा नदेखेर म सबैसँग राम्रो हिसाबले नै बात गर्छु, किनभने राम्रो हिसाबले नै जब काम बनिँदैछ भने किन रिस गर्ने, रिसले काम मात्रै बिग्रिँदो रहेछ। त्योभन्दा बरु राम्रो हिसाबले सबैलाई अप्रोच गर्ने, अप्रोचले काम हुन्छ भने त्यो नै बेस्ट हो। र यति नै भन्दै म फेरि पनि नेक्स्ट सेसन तपाईँहरूको अगाडि कुराहरू है कतिवटा कुराहरू लिएर आउनेछु। तबसम्मको लागि म तपाईँहरूबाट म कौशल राई फेरि पनि बिदा लिन चाहन्छु। धन्यवाद।